नमस्ते, म रिचा घिमिरे। रन्जुला फिल्म्सको सौता मेरी बैनी भन्ने सिरिज यहाँले अत्यधिक मन पराउनु भएको छ। म पनि त्यसको फ्यान हो र हजुरहरू पनि यदि त्यो सिरियलको फ्यान हो भने पक्कै पनि तेलपिसा हेर्न आउला। म सौता मेरी बैनी हेर्छु अनि हजुरहरूको मायाले हजुरहरू तेलपिसा हेरिदिनु होला है त। Thank you.
होइन, यो दुःख पीडा पनि कति दिन सके कि यो नन्द भनाउँदीले, कति के घरमा बसुन्जेल त कहिल्यै पनि मेलमिलाप भएन, सुख शान्ति कहिल्यै भएन। हाम्रो प्रगति खुसी कहिले देख्न रुचाइनन्। अब घर छोडेर जाँदा जाँदै पनि तनावै दिएर जाने। के गर्नु, यो कुरा गरेर भन्न मन थियो नि, हस्पिटलमा सबैलाई सुनाउन मन थियो, तिम्रो छोरी गइन् भनेर। अब बिचरा के गर्नु, सासु आमा एक हप्तादेखि त बिस्तारामा डरलङ्ग पल्टिरहेछिन्। अब तिनलाई त आनन्दै छ नि, मजा आहा, मजाले बिस्तारा सुत्यो, छोराले चम्चाले खुवाइदिन्छन्, औषधि खायो, निदायो। बिचरा दुःख त मेरा बुढालाई, ठुलाबालाई कति हो कति, हामीलाई पनि हस्पिटलमा गह, घरमा आहा, पकाहा लह खुवाहा, फेरि आहा। बिचरा एक एक हप्ता भइसक्यो बुढा र ठुलाबाले राम्रोसँग निदाउन नपाएको, खान नपाएको, कति गाह्रो भयो होला। अब अरूको त मलाई मतलब थिएन, सासु आमालाई त झन् अझै पीडा थप्ने केही हुन्थेन, मेरा बुढालाई पीडा हुन्छ भनेर भयो नि यो कुरा सुनाउनु हुँदैन। पहिला अब अलिअलि सन्चो भएर घरमा आउनु सासु बुढी, त्यसपछि त सबै भण्डाफोर पारिहाल्छु नि। अब मेरो दिदी पनि फेरि त्यस्तै छ कि, केही कुरा बुझ्दिनँ, खालि पिल्ला आँसु झार्यो रोयो, के हो नि त यो सब, के हो नि त यो, चुप लाग, धेरै नबोल। होइन, मेरी आमाले मेरो दिदीलाई त्यति मात्रै सिकाइरहेछ नि क्या हो, अमृता त धेरै नबोलेस्, बहिनीलाई चुप लाग नि त, धेरै नबोल नि त, हिँड नि त, बस नि त, यति भनेस्, बाँकी चाहिएको त बहिनी बोलिहाल्छ नि भनेर सिकाइरहेछ नि क्या आमाले। अब माइत जाँदाखेरि सोध्न पर्ला, त्यति भन्छ अनि त्यसपछि रुन, ओहो त्यसका आँसु सँगले अन्त एकचोटिलाई नुहाउन पुग्थ्यो। उफ, फेरि कहाँको कुरा सम्झेँ मैले, यिनीहरू कहिले घरमा आउलान् र यो कुराको भण्डाफोर गरेर आनन्दको सास फेरेर निदाउन पाउँला भन्ने भयो मलाई पनि। कहिले आउलान् नि, भोलि आउलान्, कहिले आउलान्, कहिले आउलान्।
अमर दाई कहाँ हराउनु भएको थियो यत्रो दिन? काममा पनि आउनु भएको छैन, सन्चो छैन कि क्या हो?
होइन कपिला, म एउटा समस्यामा परेको छु, त्यही भएर काममा आउन पाइनँ। अनि तिमी कहाँ हिँड्यौ? काममा हिँडेको?
हजुर दाई, म त काममा जान लागेको। हजुर यत्रो दिन आउनु भएन, कहाँ जानुभयो भनेर सोचिरहेको थिएँ मैले त।
ए, समस्या परेर नआएको हो कपिला।
त्यस्तो के समस्या परेर दाई हजुरलाई?
खै भन्न पनि के भन्नु, भन्नलाई नै अप्ठ्यारो। आमाले विष सेवन गरेर म त एक हप्तादेखि अस्पतालकै बास छ, भर्खर आज घर फर्किँदैछु।
ओहो, किन त्यसरी विष सेवन गर्नुभएछ दाई काकीले?
खै बहिनी, म त अबेरसम्म काममै थिएँ, कामबाट घर फर्किँदा आमाको त्यो हालत थियो।
ए अनि दाई काकीलाई कस्तो छ त अहिले?
अहिले जे होस् अलि सुधार आहा, तर बोल्न सक्नु भएको छैन।
ए भनेपछि काकी अगाडि गइसक्नु भयो दाई?
कहाँ आमा अगाडि जानु बहिनी, आमा त अस्पतालमै हुनुहुन्छ, बल्ल भोलि घर पठाउने भनेको छ। हेर न, एक हप्तासम्म सरकारी अस्पतालै भए पनि खर्च टन्नै उठ्यो। म त त्यही पैसा जो गर्न गाउँमा आएको। सुन न कोपिला, चक्रे दाइ त काम गर्ने ठाउँमा आइरहनु भएको छ नि?
अँ दाई, चक्रे दाई त आइरहनु भएको छ, किन र?
किन हुनु नि कोपिला, पैसाको जो गर्न आएको, घरमा गएर पो के गर्ने, बरु तिमीसँगै गएर चक्रे दाइसँग पैसा माग्नु पर्ला जस्तो।
ओहो दाई, तपाईँ चक्रे दाईकोमा नजानु। तपाईँ त्यहाँ जानु भनेको समस्या घट्नु होइन, बढ्नु मात्र हो। ती कस्ता छन् दाई तपाईँलाई के थाहा? ती चक्रे दाई तपाईँ हामी जस्तो छैनन् दाई। हामीले काम गरेको पैसा त दिन कस्तो गाह्रो मान्छन्, आफ्नै खल्तीबाट दिएको जस्तो गर्छन्। हामीलाई दिनु परेको पैसाबाट त बिडीको लागि भनेर छुट्टै कमिसन छुट्याएर राख्छन्। त्यहाँ जाउँला, तिनले पैसा देलान् अनि समस्या टारौँला भनेर त सोच्दै नसोचे हुन्छ दाइ। कि तपाईँले काम गरेको पैसा लिनु बाँकी छ र दाइ?
लिन त छैन बहिनी, त्यति काम गरेको पैसाले के नै हुन्छ र। यसो 40-50 हजार ऋण दिन्थे कि पछि चक्रे दाइकै काम गरेर कटाउँला भनेर माग्न जान खोजेको।
हेर्नुहोस् अमर दाइ, यसै त तपाईँ काममा नआएर चक्रे दाइ एकदम तपाईँसँग रिसाइरहेका छन्। बौलाएर हामीलाई शुद्ध गाली गरेका छन्। कहाँ गयो त्यो फटा, काम लथालिङ्ग बनायो भनेर हामीलाई किचकिच किचकिच गरेको गरेछन् दाइ। झन् तपाईँ त्यहाँ गएर ऋण मागेपछि त तिनी त रिसले आगो हुन्छन्। उस्तै हो भने तपाईँहरूको झगडा पनि बढ्न बेर छैन।
मान्छे हो, समस्या सुनाएपछि कसो नदेलान् र। फेरि मेरो अन्त माग्न जाने कतै ठाउँ पनि छैन।
मैले भनेको मान्नुहुन्छ भने दाइ तपाईँ त्यहाँ जाँदै नजानु। यसै त तपाईँ पीडामा हुनुहुन्छ, तिनले झन् पीडा थपेर पठाइदिन्छन् दाइ। मैले भनेको मान्नु, त्यहाँ जाँदै नजानु।
ल हुन्छ त नि बहिनी, तिमीले पनि पक्कै मेरै लागि सोचेर भने होले। हुन्छ कोपिला, तिमी जाऊ।
ए हस् दाइ हस्, म गएँ है त दाइ।
कोपिला सुन त, चक्रे दाइलाई मलाई भेटेको कुरा नभन है।
हजुर दाइ। किन र दाइ?
तिमीले मलाई भेटेको कुरा भनेपछि चक्रे दाइ रिसाउँछन्, बरु म आफै दाइलाई भेटेर सम्झाउँछु।
ए हस् दाइ, हस् हस् हस्, ल जान्छु है दाइ।
मैले अलिकति हप्काएर 3-4 चड्कन के चड्काएकी थिएँ, यस्तो चिठी लेखेर छोडेर घरबाट भागेछन्। हुन त कुन मुखले बस्नु घरमा, भाग्नै पर्यो। गल्ती नै तिनले त्यति ठुलो गरेकी छिन्।
अन्त भाउजू, तपाईँले जे जति भन्नुभएको थियो सत्य हो।
यिनले ठुलै काण्ड गरेकी छिन् दिदी। आज घरमा जुन घटना घटेको छ यो सबमा यिनकै हात छ।
आज यस्तो दिन आउनुमा मेरो ठुलो हात छ। मलाई त सबैले जिउँदै मार्छन्, त्यसैले भाउजू म यो घर छोडेर मावल जाँदैछु।
यदि घर छोडेर नभागेको भए चौकीमा जाकिन्थिन्। त्यही चौकी जाकिने डरले होला घर छोडेर भागेको।
यो सबै गल्ती मेरो हो भाउजू, आमाको यसमा केही दोष छैन।
घाँटी पोल्यो, छाती पनि पोल्यो। अहिले एकछिनमा मुखबाट रगत पनि छाड्ने होला है।
तँलाई अहिले मैले भनेर त केही बुझ्दिनेस्। तिनीहरूलाई पहिले अस्पतालबाट घरमा आउन दे, अनि सबै कुरा म प्रष्ट पारिहाल्छु नि।
हे भगवान, यो घरमा के हुँदैछ? सासु आमा उता अस्पतालमा भर्ना हुनुहुन्छ, नन्द बहिनी घर छोडेर भागिन्। अन्ताको कुरा यता अन्ताको कुरा अचम्मको छ। यो सब केही बुझ्न सकेको छैन मैले। फेरि पुरै कुरा घर परिवार आउन दे, त्यसपछि सतासुल्ला पार्छु भनेकी छु बहिनीले। भोलि सबैजना आएपछि के हुने हो? बहिनी घरमा नभएको कुरा थाहा पाएपछि बुढाले, आमाले, ठुलबुबाले के भन्नुहुने हो? हे प्रभु, मेरो घरको रक्षा गर, रक्षा गर प्रभु।
होइन भाउजू, के लसुन गोडेर बसिरहेको चाहिन्छ?
अब आफूलाई धुलो माटो काम नगरी हुँदैन, के गर्नु त बाबु?
हुनु पनि हो, चाहिन्छ तिमीहरूलाई धुलो माटोमा काम नगरी खानै पुग्दैन। अब मलाई बसी बसी घिउरो भात लतारेर पुग्छ। यो कुरा छोड, साँच्चै तिमी गङ्गा भाउजूलाई भेट्न गयो कि गएन चाहिन्छ?
गएको छैन बाबु, तपाईँ जानुभयो र?
कहाँ जानु र भाउजू चाहिन्छ? अब घरमा ल्याउला र घरमै भेट्न जाउँला भनेको अहिलेसम्म घरैमा ल्याएन रे, अस्पतालमै छन् रे चाहिन्छ।
ल ल बाबु, घरमा ल्याएको थाहा पाउनुभयो भने मलाई खबर गर्नु है, जानु पऱ्यो नि एक फेर भेट्न त।
गरिहाल्छु नि चाहिन्छ। खाँटी कुरो के भने चाहिन्छ, मलाई तिनी गङ्गा भाउजू बाँच्छिन् जस्तो चाहिँ लागेको छैन है रत्तिभरि। अब ठिकै छ, अब तिमीलाई थाहा भयो भने मलाई आएर भन, अब मैले थाहा पाएँ भने तिमीलाई भन्छु है।
ल ल बाबु।
अहिले गएँ म।
ए बुढा तिमी आयो? सासु आमालाई लिएर आऊ, छुट्टी दियो डाक्टरले।
कहाँ छुट्टी दिने हो आमालाई? आमालाई त भोलि डिस्चार्ज गर्ने हो।
ए अनि तिमी किन आएको त?
म सानो काम परेको थियो अनि त्यो भएर आएको।
फेरि जाने हो?
हजुर
भात खाएर जान्छ होला नि त त्यसो भए
अब आएपछि खाएरै जानु पर्यो नि।
ठुलाबाले।
त्यसो गर न, म खाएर जान्छु, ठुलोबालाई त्यो टिफिनमा हालिदेऊ न एकजनालाई मात्रै।
ए ल ल हुन्छ बुढा, त्यसो भए तिमी भित्र गएर एकछिन बस्दै गर, हामी पनि भात खाएनौँ कि, सबैजनाले खाम्ला नि त, म ठुलो बालाई हालिदिन्छु नि खामला है।
ल हस्।
ल
ल बुढो, तपाईँ त हस्पिटलबाट आउनुभएछ त,
आएँ।
किन, के भएर?
आमालाई भोलि हस्पिटलले डिस्चार्ज दिने रे।
अनि आमालाई डिस्चार्ज दिने भएपछि तपाईँ किन निराश हुनुभएको त? आमालाई राम्रोसँग निको भएको छैन र?
निराश नभएर के गर्नु त? पैसा चाहियो भोलिलाई, 40,000 खर्च उठेको छ अरे। अब भोलिसम्म त 50,000 पुग्छ होला।
40-50 हजार?
त्यत्रो पैसा हामीसँग छैन। अब त्यही पैसा जोडजाम सरसापट गर्नु पर्यो भनेर आएको म त। अब आश भनेको त्यही एउटा चक्रे दाइ थिए। काम गर्ने बहिनी बाटोमा भेटिएको थियो। म यत्रो दिन काममा गएन भनेर रिसाएर बम भएर बसेको छ अरे। अब त मलाई आयो भने कुटेर लहर्छु भने अरे, के को पैसा दिनु? त्यो बहिनीले भनेको कुरा सबै सुनेपछि मलाई त्यहाँ जाने आँट आएन अनि घर आएको।
ला, के गर्ने होला बुढो अब? यति धेरै पैसा कहाँबाट खोज्ने होला?
पैसाको खोजी त जहाँबाट पनि गर्नु पर्यो। के गरी गर्ने, कसो गरी गर्ने भन्ने केही सोच्नै सकिरहेको छैन।
बुढो, त्यो खुद्रुकेमा पनि त अलिकति पैसा जम्मा भएको छ, त्यही फुटाउनु न त।
बस, तिमीहरूले यस्तो के कुरा गरेको? हँ, तिमीहरूको कुरा मैले सबै सुनिसकेँ। 40-50 हजार चाहिने पैसा हाम्रो त खुत्रुकेमा त्यत्रो जम्मा भएको छ, पुग्छ त्यति खर्चले? हँ, हस्पिटलको खर्च पुरै धान्छ? धान्दैन नि होइन? बिचरा त्यसमा बल्ल 10-12 हजार कति जम्मा भएको छ, त्यो फुटाउने अनि ऋणदान गर्नु पर्दैन? जहरिन ऋणदान गर्नै पर्ने भएपछि अरू कुनै जुक्ति लगाउन, त्यो खुत्रुके फुटाउनु म दिन्न है। हामीले कुन उद्देश्यले जम्मा गरेको त्यसमा पैसा? हँ, बिर्सौ क्या दुइटैले? सुन बुढा, खुत्रुके फुटाउने होइन, अब समाधान हुने भए त ल फुटाम भन्नु, त्यसको पैसाले पुग्ने भए त ल गरौँ भन्नु, पुग्दैन नि होइन? त्यही भएर अरू कुनै जुक्ति लगाऊ, कोसँग मागेर हुन्छ कि के गरेर हुन्छ, त्यो फुटाउनु त म मरिगयो नि दिन्न।
अन्त त्यो खुद्रुकेमा भएको पैसा कति छ त्यो फुटाएर हेरेपछि थाहा हुन्छ नि। अनि नपुगेको पैसा त जहाँबाट पनि जोगाड गर्न सकिन्छ।
बस त्यो चाहिँ हुँदैन दिदी। त्यो खुत्रुकेमा पैसा हामीले भोलिको भविष्य अनि हाम्रो सन्तानको लागि जम्मा गरेका हौँ, अनि अहिले त्यो कहाँ फुटाउने कुरा गरेको?
अन्त तैँले त्यसो भन्न पाउँदिनस्। त्यो खुद्रुकेमा पैसा जम्मा गरेको भनेको हामीले साह्रो गाह्रो पर्दालाई हो। अहिले आमालाई गाह्रो परेको छ र यो पैसाको आवश्यक छ, त्यसैले त्यो खुद्रुके फोर्नुपर्छ।
ल ठिक छ, पैसा म खोजेर लिएर आउँछु। कति? 40-50 हजार चाहिएको होइन? 50 हजार म जहाँबाट भए नि खोजेर लिएर आउँछु, भएन?
अन्त कहाँबाट ल्याउँछस् यत्रो ऋण?
तिमीले खोजेर ल्याउँछौ रे? कहाँबाट खोजेर ल्याउँछौ यत्रो पैसा?
म जहाँबाट भए पनि खोजेर लिएर आइहाल्छु नि, पैसा चाहिएको होइन? अब ऋण खोज्न जाने, चोर्न जाने होइन, लुट्न जाने होइन, के माग्न जाने हो। अब तिमीहरूले यो चिन्ता छोडाउ न, मैले बोलिसकेँ त म लिएर आउँछु भनेर, जहाँबाट भए पनि पैसा लिएर आए भएन भने होइन? कति टोलाएर बसेको कि? खाना खानु पर्दैन? खाना खान जाऊँ। ओइ दिदी हिँड्।
एकछिन, मुना खै, मुना कहाँ छे? आमालाई हस्पिटल राखेको यत्रो दिन भइसक्यो, एक दिन भेट्न पनि आएको छैन, वरिपरि परेकी छैन। होइन, मैले के सोधिरहेको छु, मुना कहाँ गई भने?
अब के थाहा मुना कहाँ गइन्? घरमा बस्नु भए पो थाहा हुन्छ, गइन् होला नि कुनै साथीको घरमा। अब बच्चै छिन् बिचरा, तिनलाई यस्ता गर्नु के मतलब? आमाको चिन्ता माया भए पो आउँथिन् त नि हस्पिटलमा भेट्न। अब उनलाई त रमाइलो छ जिन्दगी, बच्चा बिचरा है।
अब आउँछिन्, साथी कहाँ बसेर धोको पुगेपछि घर फर्केर आउँछिन्। किन तिमीलाई चाहिँ बहिनी बिना भात तल जाँदैन हो? भात जान्न?
भात नजाने कुरा होइन, आमा बिरामी भएर हस्पिटल राखेको यत्रो दिन भयो, अहिलेसम्म देखा नपरेपछि सोध्नु परेन?
सोधेको मैले भने नि त, छैनन्, साथी कहाँ गइन् होला, आउँछिन्। अब आमाको पिर चिन्ता भएको भए गइहाल्थ्यो नि हस्पिटलमा भेट्न, तिमीले सोधेर आउनु पर्थ्यो। अहिले चाहिँ भात खानु पर्ने भनेको के? खाना जान्, ठुला बेला लैदिने होला। हिँड है, हिँड, उठ।
ए बाले, चाहिन्छ त कहाँ मरिरहेको थिइस् भन् त? तँलाई मैले गङ्गा भाउजूको हालखबर के छ बुझेर मलाई कुरो कुरो के हो मलाई भन् भनेको, आफै बेपत्ता हुन्छ त चाहिन्छ।
ल सीताराम काका पनि म कहाँ बेपत्ता भयो त? अब तिनका घरमा 2-3 पटकसम्म गएँ म, यत्र भोटे तालचा लगाएर हिँडेका छन्, अब के गर्ने हो र मैले? तर काका मैले अमृता भाउजूलाई बाटोमा भेटेको थिएँ, मैले सोधेको के कारणले विष सेवन गर्नुभएछ गङ्गा आमाले भनेको, मलाई पनि थाहा छैन बाबु भनेर भन्नुभयो का। उनीहरूका घरका परिवारलाई कसैलाई थाहा रहन्छ काका, कुरो यति हो।
ए बुझे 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 चाहिन्छ, त्यो अमृता पनि अब त बाटी भइछ। पहिला लाटी न लाटी घिउ लाटी जस्तै थिए, मलाई हेर्दाखेरि बोल्दै नबोल्ने बाँची जस्तै थिए चाहिन्छ। अरू त को त्यसलाई आफ्नो घरको कुरो छ भने चाहिन्छ, लुकाइ तसँग जया बाले।
त्यो कुरा चाहिँ मलाई पनि थाहा भएन काका, त्यही पनि अर्का घरको यति धेरै चासो राख्नु पनि राम्रो होइन नि, होइन? ठेट कुरो चाहिँ के हो भने नि काका, गङ्गा आमालाई होस आएछ, यही ठुलो कुरो भयो।
ल ल ल, खुसी भइदिउँला त नि हामी। चाहिन्छ सुन त बाले, ती गङ्गा भाउजूलाई घरमै ल्याए कि अस्पतालमै पसारो पारेर राखेको चाहिन्छ?
अस्पतालमै छन् रे काका, घर ल्याएका छैनन् नि। अनि काका तपाईँ चाहिँ कहाँ पुगेर आउनुभयो त?
अब तिमी जस्तो भइदिए भए त भट्टी पुगेर आएको टुच्चा पारेर भन्नुहुन्थ्यो चाहिन्छ। कहाँ जाउँ, मेरो अरू के नै काम छ र? डेरी गयो आयो, अब डेरीको पनिर पनि कति खानु के चाहिन्छ, त्यही भएर यसो पेट पूजा गर्न घरसम्म जान्ला, बुझिस्? अब तँ कहाँ जान लाग्यो भन्ने विषयमा सोधौँ भने अब मलाई सबै कुरा थाहा छ। तँ जान लाग्यो ठाउँ भने त्यही त चाहिन्छ, टुच्च पार्नु त होला नि होइन? अब साँच्ची एउटा कुरा भन् त बाले, तँलाई यो सधैँ टुच्च पार्नलाई गाडी चाहिँ पैसो कहाँबाट आउँछ? कसरी पुग्छ के चाहिन्छ? म यत्रो डेरी सबलाई पुगेको छैन चाहिन्छ। भन् त भन्, कहाँबाट ल्याउँछस् पैसो?
ए काका पहिला जस्तो छैन नि त म, अहिले त म सुध्रिसकेँ त काका। हुन त पहिला पनि म त्यति साह्रो बिग्रेको त होइन काका, कसैको चोरेर लुटेर ठगेर खाएको त थिएन, पहिला पनि कामै गरेर खाएको हो, इज्जत चाहिँ राखेको थिएँ काका। पहिला त काका यो कामको दुखाइले गर्दाखेरि बिहानैदेखि यसो टुच्चा पार्ने गरेको थिएँ, तर अहिले पनि चट्टै छोडेको चाहिँ होइन, खाना त खान्छु, बेलुका सुत्ने बेलामा अलिकति थोरै खाएर मात्रै सुत्छु काका, अरू जस्तो खाइनँ अहिले। अहिले त लगातार काम पाएको छु नि त काका, हो त्यहीँबाट आउँछ नि त मलाई अहिले पैसा। अनि अर्को घरमा पनि काम पाएको छु मैले, त्यो घरमा पनि काम मलाई नै दिन्छु भन्नुभएको छ।
ओहो चाहिन्छ, यस्ता जड्या पनि काममा लागेर सुध्रेर पैसा कमाउनु थाले भनेपछि यो गाउँले त मुहारै फेरिने भयो चाहिन्छ। भोलि अलिकति हुने खाने भएपछि एकजोड सुकिलो मुकिलो लुगा लाएपछि अब सिद्धराम काका नै भनेर नचिन्लान् कि जस्तो डर पो भयो मलाई चाहिन्छ।
आ काका त्यति साह्रो हेपेर चेपेर पनि नबोल्नुहोस् न, बरु हजुर त खुसी हुनुपर्ने होइन, यसो भतिजो सुध्रेछ, काममा लागेछ, अलिकति कमाउने भएछ भनेर हजुर त खुसी पो हुनुपर्ने हो त। पिर नगर्नुहोस् काका, तपाईँको स्थानमा म पुग्नै सक्दिनँ, किनकि तपाईँको जस्तो पुर्खौली सम्पत्ति छैन नि त मेरो। तर म आफ्नो मेहनतले बिहान बेलुका हातमुख जोड्न पाएको छु, म यसैमा खुसी छु।
मेरो कुरालाई साह्रै मनमै गाडी सिक्यो बाले चाहिन्छ। अरू बेला त पानीमा किरा दिएर जस्तो गरेर वास्तै गर्ने दिने त चाहिन्छ, अहिले फेरि के भयो?
काका, तपाईँलाई मैले एक शब्द फर्काउँदाखेरि यति चित्त दुखाउनु भयो, अनि हजुरले चाहिँ मलाई बारम्बार हेपी हेपी बोल्दाखेरि के मेरो चाहिँ चित्त दुख्दैन होला?
कटै दैला, अब तेरो कुराले त यस्तो भावनामा डुबेकी म चाहिन्छ। अहिले भर्खरै आँसु झर्ला जस्तो गरेर लाग्यो। अब यो बिच बाटोमा रौँ भने सीताराम काकाको अलिकति इज्जत बाँकी दिन्छ, बाँकी रुवाई चाहिँ घरै गएर पुरा गर्छु म, बुझ्यो? मुख्य कुरा, मुख्य खुसीको कुरा त चाहिन्छ, यो जाडोमा नुहाउन परेन त्यो हो। ल अब त कान भरिन ला गयो हुन्छ, म पनि जान्छु। बाई।
ल काका, तपाईँ रोए पनि रोनुहोस्, हाँसे पनि हाँस्नुहोस् है। अनि अर्को कुरा काका, तपाईँले जा भनिरहनु पर्दैन, मेरो बाटो म गइहाल्छु, बरु मेरो बाटो छोड्नुहोस्।
खाएको होला लाग्यो।
यो अमर अहिलेसम्म आएन। यसकै भरमा परेर बस्या भए त म त भोक भोकै पर्ने रहेछु। धन्न चिया र बिस्कुट खाएको छु र अहिलेसम्म तङ्ग्रिरहेको छु। होइन, यसलाई गाउँमा कसैले पत्याएन कि क्या हो? पैसा जो होला जस्तो छैन, ल्याउनु न यसले पैसा। पैसा नल्याए पनि खाना चाहिँ ल्याइदिए हुन्थ्यो। अघिको चिया बिस्कुट पचिसक्यो, यहाँ भोक लागिसक्यो।
भोलि सासु आमालाई घरमा ल्याउने भनेका छन्, फेरि पैसा नबुझाइकन बिरामीलाई ल्याउन दिँदैनन् रे। बुढा अनि दिदीलाई त आश्वासन दिएँ मैले, जहाँबाट भए पनि म पैसाको व्यवस्था गर्छु भनेर। अब मैले पैसा कसरी, कहाँ, कोसँग मागौँ? माइतीलाई भनौँ भने माइतीको त्यत्रो क्षमता छैन। अब यता गाउँमा अलि हुने खाने भनेकै दाउरे काका हुन्, उनीसँग कसरी माग्नु? पहिलेकै ऋण बाँकी छ, ऋणमाथि ऋण माग्दा पक्कै दिन्नन्। के गरौँ म? हे भगवान, कुनै बाटो देखाइदेऊ, कहाँबाट पैसा ल्याउने होला? एउटा उपाय छ। यो उपाय अपनायो भने कसो पैसा नदेलान् र?
के पकाएको छ?
तरकारी करेलाको रहेछ अनि दाल बनाएको छ।
ल हाल हाल हाल, भोकले मर्नु भएछ।
एकैटा राखिदेऊ।
हुन्छ राख, तैँले खाना खाएर आइस्।
अँ खाएँ ठुल्बा। यो दाल चाहिँ आफै हाल्दा खानु है त।
त्यो हस्पिटलभित्र खाना खानुभन्दा त यो ठाउँमा आएर खाना खानु छुट्टै आनन्द। त्यो हस्पिटलभित्र खाना खान थाल्यो, फिनेल गनाउँछ, औषधि गनाउँछ, भित्र जाला भन्ने त कता कता बाहिरै आउला भन्ने डर।
हो नि ठुल्बा, कहाँ त्यो गन्धमा बसेर खान सकिन्छ र?
साँच्चै अमर, पैसा जो भयो त?
छैन नि ठुल्बा, कहाँ पैसाको जो हुनु। एउटा आशा थियो काम गरेको ठाउँमा गएर ऋण मागौँला भन्ने। जाँदा जाँदै बाटोमा सँगै काम गर्ने बहिनी भेट भयो। अनि त्यो बहिनीलाई सोधेको, त्यहाँ काम लगाउने साउ छन् कि छैनन् भनेर। छन त छन् दाइ, तपाईँ एक हप्तादेखि काममा नआएको भएर रिसाले आगो भएर बसेछन्, तपाईँलाई त्यहाँ जानुभन्दा नजानु नै राम्रो हुन्छ, त्यहाँ पैसा माग्न गएर त्यसले दिँदैन भनिन्। अनि म त जानै सकिनँ ठुल्बा।
ओहो, पैसा जो भएन भने त भोलि बुवाले घर कसरी लाने?
खै ठुल्बा, के गर्ने कसो गर्ने, कहाँबाट पैसाको जो गर्ने, मैले त केही बाटै भेट्टाउन सकिनँ। हुन त अनिताले पैसाको जो म गर्छु, तपाईँहरू नआत्तिनु, ढुक्कसँग भन्नु भनेर भन्छे।
अनि तैँले पैसा जोगाड गर्छ रे, त्यसले कहाँबाट गर्न आँटी? ए सुन त अमर, त्यसको त माइती नै खानदानी छन् भने होइन? माइतीको त बेग्लै धाक लाउँथे, त्यहीँबाट गर्न आँटी होला, त्यहीँबाट ल्याउँछ त्यसले पैसा। अब
खै ठुल्बा, मलाई केही भनी छैन, अब कहाँबाट पो ल्याउँछ?
होइन होइन, उसको ल्याउने सोच त्यही हो, त्यहीँबाट ल्याउँछ। माइतीको कति धाक लगाइरहन्छ। मिठै बनाएछ, हो कि मिठै भयो।
ठुल्बा भात पुगेन क्या हो?
भए त अलिकति खान्थेँ, त घर गएर ल्याउँदैनस् होला।
अन्त यति हतारेर कहाँ जानु लागि त?
ए दिदी, मेरो गाउँतिर अलिकति काम छ, त्यो काम सकाएर आउँछु, त बस्दै गर है।
कहाँ गाउँमा?
यही गाउँमा, कुन गाउँमा जान्छु र? ल बस्दै, म आइहाल्छु है।
के भएको छ आज यसलाई?
साउजी, चिनी कम रङ कडा गरेर एउटा चिया बनाउनु न।
हजुर। हस् हजुर, भइहाल्छ नि, बस्दै गर्नु न, भित्र म बनाउँछु। हजुरको चिया रेडी भयो।
धन्यवाद।
हजुर आउनुभएको धेरै भइसक्यो क्यारे, बिरामीलाई कस्तो छ अहिले?
बिरामीलाई अहिले हल्का सुधारै छ।
अर्को भनेअनुसार अनिता बहिनीले पैसा लिएर आउँछिन् भन्थ्यो, खोइ त यति बेला भइसक्यो, अनिता बहिनीले पैसा लिएर आउँदैनन्। पैसा नतिरी बिरामी पनि लान पाइएन। आज पनि हस्पिटलकै बास हुने भयो। आज त घर जान पाइएला भनेर खुसी भएको, आज पनि घर जान पाइरहेको छैन। के गरेर टर्ला यो समस्या, के गरेर मर्ने हो? सरजी
हजुर।
लिनुहोस् पैसा। बसुन्जेल मिठो चिया खुवाउनु भयो, आज त हामी घरै जान्छौँ होला।
ए हस्
ल हजुर, हामी लाग्यौँ त।
हस् हजुर हस्।
म यो सही गर्दैछु या गलत त्यो म आफैलाई थाहा छैन, तर मैले यो बाहेक अरू कुनै बाटो नै भेटिनँ। समस्या नै त्यस्तै छ अहिले। सासु आमालाई जसरी भए पनि घर लिएर आउनुपर्नेछ। अनि पहिलो पटक मैले आफ्नो बुढा अनि दिदीलाई वचन दिएकी छु, म पैसाको व्यवस्था जहाँबाट भए पनि गर्छु भनेर। त्यसैले म यसो गर्न बाध्य भएकी छु।
अमृत बुहारी घाँस काट्दै हो।
हजुर बुवा, घाँस काट्दै।
अनि तिम्रो सासूलाई कस्तो छ?
अहिले ठिकै छ बुवा।
अहिले घरमा ल्यायो कि हस्पिटलमै छन्?
घरमा ल्याएको छैन बुवा, अस्पतालमै हुनुहुन्छ।
किन त्यसरी बिस्काएको रहेछ, केही भनिन्?
नै केही कुरा पनि थाहा छैन नि बुवा, आमा बोल्न सक्नु नै भएको छैन। विषको असरले घाँटीमा घाउ भएको छ अरे, आवाज आउन केही समयमा लाग्छ भन्नुभएको छ डाक्टरले।
त्यही त हो नि बुहारी, भेट्न आउला भनेको आफ्नै कामले फुर्सद पाएको छुइनँ। भेट्न आएन मलाई चित्त नदुखाउनु है बुहारी।
होइन नि बुवा, किन चित्त दुखाउनु, सबैको आफ्नो आफ्नो काम भइहाल्छ नि, समय भएपछि भेट्न आउनु होला नि।
ल ल बुहारी।
हस् बुवा, हस्।
चाहिन्छ यतिमा त त्यति पैसा आउँदैन है, बरु त्यो घाँटीको पनि राख न।
घाँटीको त नक्कली हो,
नक्कली बुहारी नानी, यो चाहिँ के हो?
यो त सक्कली हो। यो मेरो बिहेको लगनको तिलरी हो।
कठै परा लगनको तिलरी पो। हेर बुहारी, चाहिन्छ हाम्रो हिन्दू परम्परा अनुसार यस्तो बिहेको लगन धितो राख्ने, बेचबिखन गर्ने त्यो त संस्कारमै पर्दैन। चाहिन्छ बरु यसको साटो त्यो अम्मरेको कानमा लगाएको दुईटा मुन्द्री धितो राखे हुन्थ्यो नि, नभए बेच्दा भए हुन्थ्यो। चाहिन्छ
राख्न त हुन्थ्यो नि बुढाको, के गर्नु दाउरे काका, बुढाको कानको पनि नक्कली पर्यो।
नक्कली होइन बुहारी नानी, तिम्रो घरमा नक्कली चाहिँ के के छन्?
मेरी सासु आमाले लगाएका गरगहना बाहेक अरू सबै नक्कली हुन्। अब के गर्नु, यी गरगहना सबै सक्कली भइदिएको भए त जाबो 30 40 50 हजार खोज्दै को हिँड्थ्यो र है।
कठै दैन, धन्न तिम्रो सासूको चाहिँ सबै चाहिँ सक्कली रहेछ नै चाहिन्छ। होइन बुहारी नानी, तिमीलाई यो सुनै धितो राखेर पैसा माग्नुपर्ने के समस्या आइलाग्यो चाहिन्छ?
समस्या परेर त हो नि दाउरे काका, मान्छेहरूले आफ्नो घर जग्गा सुन धितो राख्नुपर्ने, बेच्नुपर्ने। अब तपाईँलाई थाहा छँदैछ नि, मेरी सासुआमा एक हप्तादेखि न अस्पतालमा हुनुहुन्छ भर्ना बिख खाएर। अब अस्पतालमा नि पैसा टन्नै उठेछ, अनि त्यत्रो पैसा हामीसँग बुढाकोसँग छैन। अब डाक्टरले सासुआमालाई आज छुट्टी दिने भने अरे, पैसा भएन भने त फेरि दिन्न अरे, वहीँ राखिदिन्छ अरे, अनि खर्च बढ्दै जान्छ अरे। त्यही भएर यो सुन लिएर तपाईँसँग पैसा माग्न आएकी।
जब बिख खाएर एकछिन छटपटाउँदैमा त्यत्रो बिल कसरी आउन सक्छ चाहिन्छ, त्यो पनि सरकारी अस्पतालमा?
खोइ के हो के हो, सुरुमा यत्रो पैसा उठ्यो भन्ने सुन्दाखेरि हामी पनि यस्तो नै अचम्म परेको। आजभोलिका डाक्टरले के गर्छन्, केमा पैसा जोड्छन् थाहै नहुने भनेको। अब उनीहरूले भने जति पैसा तिर्नै पर्ने, नत्र बिरामी ल्याउनु नपाइने। अब बिरामी फेरि जति राख्यो त्यति पैसा झन् बढी बढी चढ्दै जाने। त्यही भएर जति सक्दो छिटो घरमै ल्याए फाइदा हुने। पैसाले गर्दाखेरि बिरामी ल्याउनु नपाएको, त्यही पैसाको चाहिएर म यहाँ आएको।
हेर बुहारी नानी, ती अस्पतालका डाक्टर बनाउँदाहरू त सबै नक्कली छन्, यी तिम्रो गरगहना जस्तै। तिनीहरूले अस्पताललाई कमाइ गरी खाने भाँडो बनाएका छन् चाहिन्छ। ल हेर त, अहिले त्यो बिकिनेको पैसाभन्दा सयौँ गुणा पैसा बढी औषधि उपचारमा खर्च भयो कि भएन? त्यति मात्र हो र घरका मान्छेलाई तनाव, पैसा नपुगेर उपचार खर्च गर्न ऋण खोज्नु पर्ने अर्को तनाव, त्यही माथि मान्छे फ्याट्ट मर्थ्यो भने झन् ठुलो तनाव। होइन, यो मान्छेहरूले मर्नलाई यति सजिलो किन ठान्छन् हँ चाहिन्छ? अनि बुहारी नानी, मलाई एउटा कुरा भन त, तिम्रो त्यो छुच्ची सासूको लागि यो लगनको तिलरी किन धितो राख्नु पर्यो चाहिन्छ? चाहिन्छ तिम्रो देवर, तिम्रो बुढा, तिम्रो दुईटा ससुरालाई भने भए तिनीहरूले जोरजामा गरिहाल्थे नि चाहिन्छ। कति दुःख गरेर यो गरगहना जोड्नुपर्छ, तिमीले बिचरा लगनको तिलरी नै धितो राख्न लागेछौ।
गर्नुहुन्थ्यो नि उहाँहरूले। के गर्नु, सागर बाबु अनि त्यसपछि ससुराबालाई त हामीले सासु आमाको बारेमा केही पनि खबर गरेकै छैनौँ, किन तनाव दिनु बाहिर भएको मान्छेलाई भनेर। अनि बुढा बिचरा एक हप्तादेखि नै अस्पतालै हुनुहुन्छ, त्यही पनि आज आउनुभएको थियो पैसा खोज्न। आफूले काम गरेको ठाउँमा पैसा माग्न जान्छु भनेर जानु पनि बाह्रै छ। अनि त्यो काम गर्ने ठाउँको मान्छेले त के के नानामाथि भनेर रहेछ मेरो बुढालाई है। अनि त्यहीँकी बहिनीले भनेकिन् रे, आएर बिचरा बुढा निराश भएर बसेको थियो घरमा। अनि बुढाले पनि केही गर्न नसकेपछि समय पनि छैन नि त अन्त पैसा खोज्न जाने। अनि बुढाको त्यो अवस्था देखेर मैले बुढालाई भने, नात्यो बुढा म पैसाको व्यवस्था गर्छु भनेर। अनि मेरो दिमागमा यसो सोचेको तपाईँ आउनुभयो, त्यही भएर दाउरे काका म त तपाईँतिमा आएको, पैसा दिनु न।
हेर बुहारी, मैले भनेको मान्छौ भने चाहिन्छ यो तिलरी धितो नराख, भोलि भागामा तिर्न सकेन भने चाहिन्छ, पच्यो भने बर्बाद भएन।
बस हजुरले भनेको कुरा त ठिकै हो नि दाउरे काका, जोडेको गहना बेच्नु हुँदैन, बरु उल्टो जोडेको राम्रो। तर के गर्नु अब, गरगहना भन्दा मान्छेको ज्यान प्यारो हो। अहिले मेरो घरमा मेरो सासूको अवस्था त्यस्तो छ, पहिला सासू ठिक भएर घरमा आउन्, गरगहना भन्ने कुरा त के छ र, यी नक्कली पनि लाएर हिँड्नेकै ह, सक्कली सकेदेखि जोडौँला के छ र, होइन?
कठै बिचरा, कुरो त तिमीले साह्रै राम्रो गरे चाहिन्छ। मुखी छुच्ची भए पनि बोलीमा तिम्रो दम छ। अब पहिलाको कुरा त के गर्नु, भेटेपछि झम्टिन आउँथ्यो, तिमीलाई हेर्दै डर लाग्थ्यो चाहिन्छ। भो छोडिदिउँ पहिलाको कुरा, तर अहिलेको तिम्रो कुराले कटक्कै मन खायो बुहारी नानी। तिमी एकछिन बस्दै गर ल, म पैसा लिएर आउँछु चाहिन्छ।
अनि सुन्नुहोस् त दाउरे काका,
के भयो फेरि?
यो तिलहरी धितो राखेको कुरा मेरो घर परिवार कसैलाई पनि नभन्नुहोस् है। जसरी यो तिलहरी धितो राखेर पैसा लिएर जाँदैछु नि, त्यसै गरी तपाईँको पैसा फिर्ता गरेर यो तिलहरी म फिर्ता लिएर जान्छु।
ल ठिक छ चाहिन्छ, म तिम्रो घर परिवार कसैलाई यो कुरो भन्दिनँ, तर भागामा चाहिँ तिर्नुपर्छ नि। यदि भागामा तिरेनौ भने यो तिलरी पच्छ चाहिन्छ। ल बुहारी नानी, यो तिलरी एकछिन समात त, म पैसा लिएर आउँछु। सीताराम। 2 3 4 5 6 7 48,500, 49,000,
के भयो दाउरे काका, तपाईँलाई मेरो विश्वास लागेन क्या हो? तिलहरी हेर्दै मलाई हेर्दै पैसा गन्दै गर्नुभएको छ।
49,000, 49,500, 50,000। दिन त लागे, तर तिमीले लगाएको सुन सबै नक्कली भनेपछि मलाई कता कता यो धितो राखेर पैसा दिनै मन लागेको छैन बुहारी।
विश्वास गर्नु न काका, अब मैले झुट बोल्ने भए यिनीहरू पनि सक्कली हुन् भनिहाल्थेँ नि। यो सक्कली हो कि
ल त हेर, तिम्रै विश्वासमा यो सुन धितो राखेर यत्रो पैसा दिन लागेको छु, तर विश्वासमा घात नहोस् है।
केही घात हुँदैन के? 1 2 3 4।
ल हेर, मैले भनिरहेको थिएँ नि चाहिन्छ, अब तिम्रै आँखा अगाडि मैले खनी 50,000 गरेँ होइन, त्यसमा त तिमीलाई विश्वास लागेन भने तिमीले मेरो सासूको गरगहना बाहेक सबै नक्कली हो भनेपछि यो तिलरी सक्कली हो भनेर मैले कसरी विश्वास गर्नु चाहिन्छ?
ल ठिक छ, यसमा 50,000 छ भन्ने कुरा मैले विश्वास गरेँ। अब तपाईँले पनि विश्वास गर्नु यो सक्कली सुन भनेर। ल धन्यवाद, म गएँ।
यो तिलरी सक्कली त होला नि है चाहिन्छ। त्यो अन्ताले भागामा पैसा तिर्छ कि तिर्दिन, तिरेछ भने ठिकै छ, नत्र यही तिलरी जफत गरिदिन्छु। त्यतिन्जेलसम्म मेरो बुढीको घाँटीमा झुन्डाइन्छु चाहिन्छ। तर यो तिलरी सक्कली हो कि नक्कली हो चाहिन्छ?
होइन यो अन्त कहाँ पुगेर आयो?
ए काकी, म माथितिर गएर आएँ।
होइन अन्त त्यो हातमा के लुका कि?
हातमा केही पनि लुकाएन काकी, कस्तो जाडो भयो जस्तो भयो है, अनि त्यही भएर मात्र हात बाँधेर हिँडेँ कि केही लुकाएन।
ए साँच्ची तिम्रो सासूलाई ल्याए घरमा?
छैन नि काकी, सासु आमा त अस्पतालमै हुनुहुन्छ, आज लिएर आउने हो। त्यही भएर त मैले यो ओहो, मेरो हातमा पैसा भएको कुरा भन्न हुन्न यिनीहरूलाई। अब पैसा ल्याए कि भनौँ भने फेरि कहाँबाट ल्याए कि के गरेर ल्याए कि भनेर सोधिहाल्छन्। दाउरे काका कहाँबाट तिलारी धितो राखेर ल्याएको भन्यो भने त खत्रो बेइज्जत। ओहो, अनि त तेरो बेइज्जत हुन्छ भन्न हुन्न। त्यही भएर मेरो हातमा पैसा भएको कुरा मैले यी गाउँलेलाई भन्न हुन्न। मैले यिनलाई भनेँ भने गाउँभरि गएर हल्ला गर्छन्, अनि के थाहा म घर पुग्न नपाउँदै मेरो पैसा यिनीहरूले लुट्यो भने।
यो के भन्नु खोजेको अन्त?
त्यही भएर त मैले यो समयको सदुपयोग गर्नुपर्छ भनेर छिटछिटो हिँडेँ कि सासु आमालाई घर ल्याउनु पऱ्यो नि त।
अस्पतालमा भेट्न जाउँला भनेको घरको कामले भ्याइएन अन्त, अब घरमा ल्याएपछि घरमै भेट्न आउनु पर्ला।
ए हुन्छ काकी, अब आज ल्याउँदाखेरि कतिखेर हुन्छ, साँझ पर्छ कि राति पर्छ, भोलि भेट्न आउनु नि त है।
ल ल म भोलि आउँछु।
ल काकी, म अहिले गएँ है।
ल ल अन्त जाऊ।
ल
अन्त के लुकाएर ल्याएको त्यसरी?
भित्र आइज, भित्र गएर भन्छु।
खोइ के लुकाएर ल्याएको तैँले? के हो यो?
ल देखिनस् पैसा।
कहाँबाट ल्याइस् पैसा?
बस दिदी, तैँले कहाँबाट ल्याइस्, कसरी ल्याइस्, कोसँग ल्याइस्, त्यो सब कुरा छोडिदे। मैले के भनेको थिएँ, तिमीहरूले पैसाको केही पनि चिन्ता नगर, म ल्याउँछु भनेको थिएँ नि। मैले मेरो कुरा पुरा गरेँ कि गरिनँ? ल्याएँ नि पैसा।
अन्त यति हतारेर कहाँ जानु लागि त?
ए दिदी, मेरो गाउँतिर अलिकति काम छ, त्यो काम सकाएर आउँछु, त बस्दै गर है।
कहाँ गाउँमा?
यही गाउँमा, कुन गाउँमा जान्छु र? ल बस्दै म आइहाल्छु है।
तेरो तिलहरी खोइ
तिलहरी तिलहरी राखेकी छु मैले,
कहाँ रहेछ? बिहान जाँदाखेरि लाएर गए होइन? तैँले तिलहरी बेचेर ल्याएको पैसा?
बेचेर ल्याएकी होइन, धरौटी राखेर ल्याएँ।
हे भगवान्, अब त हुँदा हुँदा लगनको पोते धरोटी राखेर समस्या टार्नुपर्ने दिन आयो।
किन यस्तो गरिस्?
के गर्नु त दिदी, अनि के गर्नु, केही उपाय थियो अरू? अब आजको भोलि कसैसँग पैसा माग्न गएर दिन्थ्यो कसैले? त्यही भएर मलाई जे ठिक लाग्यो त्यही गरेँ। पैसाको आवश्यकता थियो, पैसा ल्याएँ।
अब यत्रो पैसा कसरी तिर्ने?
दिदी, तैँले आजको समस्या हेर, भोलिको समस्याको बारेमा नसोच। पैसा तिरेर त्यो तिलहरी जसरी पनि फिर्ता लिएर आउँला। अहिले हाम्रो समस्या टर्यो नि, यति पैसा भएपछि टर्छ नि त होइन? अहिलेको समस्या टारौँ, तिलहरी जसरी भए पनि लिएर आउँला नि। के भयो त फेरि, किन रोइए? दिदी, झन् मैले पैसा लिएर आएपछि कति खुसी हुन्छ होला तिमीहरू भन्थेँ, तँ त रुनु थालिस्। नरो न, नरो भन्दैछु दिदी, नरो न, नरो, हाँस हाँस। अनि सुन त दिदी, यो पैसा मैले तिलहरी धरौटी राखेर ल्याएको कुरा बुढालाई चाहिँ नभने है। अहिले सासु आमा घरमा आउन्, अनि त्यसपछि सबै कुराहरू समाधान भएपछि म त्यो तिलहरी लिएर आइहाल्छु नि, नभन है बुढालाई।